जान्छ र हामी अहिले भएर चाहिँ तपाईँलाई जानकारी गर्नेछौँ। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ म युकेमा छु। यो चाहिँ एकदमै गुलाबहरू रहेछ। के मजाले फुलेको हेर्नु। हेलो, मलाई चाहिँ मन परेको यो फुल हो। दामी छ यो फुल है, मजाको छ। हेर्नुहोस् त कस्तो दामी फुलिरहेको छ। मजाको छ नि फुलहरू। दिन अलिक चिसो चिसो नै छ, ज्याकेट लगाइरहेको छु।
8-10वटा डिस्ट्रिक्टबाट आएको रहेछ। बेसिकली यो तपाईँहरूलाई धेरै आफ्टर लङ टाइम, धेरै दिन पछाडि चाहिँ यहाँ कुचबिहारमा सायद बोलाएको यो प्रोग्राम, म कुचबिहार भएर फर्स्ट टाइम यस्तो प्रोग्राम अर्गनाइज भएको रहेछ आठवटा डिस्ट्रिक्ट लिएर। बेसिकली कालिम्पोङमा त तपाईँहरूलाई यादै छ, क्लाइमेटिक भयङ्कर फेभरेबल छ। मलाई विकास सरले कालिम्पोङ विषय नै भन्नु भने, कुचबिहार विषय त हाम्रो दिपक सरले भनिसकेको रहेछ। अन्त एकदम फेभरेबल रहेछ। त्यो तपाईँहरूको प्रोग्राम जुन चाहिँ थियो पली हाउसको, तपाईँहरूलाई याद छ, आन्दोलन पछाडि हाम्रो एसिएसएफ आएर त्यो प्रोग्राम स्टार्ट भएको। त्यहाँदेखि म यहाँ कुचबिहार आएको थिएँ। तपाईँहरूले त्यो प्रोग्रामहरू राम्रो प्रकारले हेर्नुहोस्। म कृषकलाई एउटा कुरा भन्छु, कृषक भन्ने चिज चाहिँ मान्छे हामी के एकदम निम्न सम्झिन्छ होइन। कृषक भनेको चिज चाहिँ के रहेछ, if you can, म पनि कृषकको छोरा हो, तपाईँहरूलाई याद छ। म पनि अहिले पनि खेतीपाती मौका पाए पनि म खेतीपाती नै गर्छु। कृषक गरेर मान्छे धेरै उँभो लाग्नु सक्छ।
अन्त कृषक भनेर तपाईँले एउटा दुईवटा आइटम समातेर, एउटा दुईवटा आइटम समातेर धेरै उँभो लाग्नु सक्नुहुन्छ। It's not, यो होइन कि तपाईँले 10वटा आइटम गर्नुपर्छ, तर ब्याकअप चाहिँ राख्नुपर्छ। यो भएन भने चाहिँ यो, यो भएन भने चाहिँ यो गरेर। अन्त अहिले चाहिँ म भन्छु, हाम्रो विकास सरले अघि भयो, हाम्रो प्रोडक्सन ठिक छ, प्रोडक्सन कालिम्पोङमा तपाईँले गर्नु सक्नुहुन्छ, climate related. But after that मार्केटिङको पनि तपाईँहरूले सोच्नुहोस्। मार्केटिङमा पनि गभर्मेन्टले धेरै प्रकल्प गरेको छ अहिले भर्खर, पिएफएमईहरू अहिले त्यो प्रकारको त्यो छ, त्यसको फाइदा चाहिँ तपाईँहरूले डेफिनेटली उठाउँछ। त्यहाँ सञ्जय सर हुनुहुन्छ, उहाँ is a very माने कोअपरेटिभ पर्सन। एन्भाइरोमेन्ट पनि पोलिटिकल तपाईँलाई यहाँ कहिले गन्डगोल हुन्छ पाहाडमा, अहिले धेरै कन्जिनियल छ। तपाईँ त्यसको फाइदा उठाएर धेरै अगाडि बढ्नुहोस्। Any help, since he's my colleague, if you can talk, you can talk to me also. You can come to Cooch Behar. If you want any trainings in Cooch Behar, the university is there. I will be there. म तपाईँहरूलाई सबलाई कोअर्डिनेट गर्छु, बस्नु खानु जे पनि छ, ट्रेनिङहरू गर्नु छ भने सञ्जय सरसँग म त्यो कोअर्डिनेट, इनफ्याक्ट दार्जिलिङ गभर्मेन्टलाई पनि म भन्दैछु, केही छ भने म कुचबिहारमा छु, तपाईँहरूलाई के सहयोग चाहियो भने म यहाँ तपाईँहरूलाई हेल्प गर्नुको लागि रेडी नै छु। এটা বলে আমি আমার বক্তব্যটা আজকের জন্য শেষ করছি। আর বেশি লম্বা করলে প্রবলেম আছে, কেন অনেক বক্তব্য আছে, তারপরে ট্রেনিং সেশনটা আরম্ভ হবে। হ্যাঁ, আর কুচবিহার চাষি তো আমার নিজের চাষি, এখন আপাতত আমি পোস্টিং কুচবিহারে আছি। কুচবিহার চাষি তো মানে প্রায় আমার পরিচিত আছে। ওদেরকে বলছি যে প্রকল্পগুলো আছে, আমি আমার অফিসে যে কোনো মানে নতুন প্রকল্প আপনার যে কোনো টাইমে আসলে আমি আছি। আর মানে বিভিন্ন নতুন প্রকল্প, I am always মানে চাষির সঙ্গে, আমি চাষির ছেলে, তাহলে আমি চাষি কাজ তো করবো, আমার ওটা প্রবলেম নেই। এখন তো আপনাদের অলওয়েজ welcome আছে অফিসের জন্য। ঠিক আছে, ধন্যবাদ।
ধন্যবাদ ডক্টর।